ललितपुरको ग्वारकोमा निर्माण भएको ओभरपास शुक्रबारदेखि सञ्चालनमा आउने भएको छ। सडक विभागका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा असार 6 गते उक्त ओभरपासको उद्घाटन हुने भएको छ। सडक विभागका प्रवक्ता प्रभात कुमार झाका अनुसार ओभरपासमा सवारी साधन सञ्चालन योग्य भइसकेको छ। यद्यपि ट्राफिक बत्ती जडान, सातो बाटोतर्फ जर्सी ब्यारियर राख्ने र रङरोगनको काम केही बाँकी रहेको र ती कार्यहरू उद्घाटन हुनु अघि नै सकिने उनले बताए।
सञ्चालनको हाम्रो सेड्युल चाहिँ इनोग्रेसन गर्ने भने 6 ज्येष्ठमा चाहिँ हाम्रो सेड्युल छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यसको उद्घाटन गर्ने भन्ने कुरो छ र 1 बजेको दिउँसो 1 बजेको लागि सेड्युल भएको छ र त्यो कार्यक्रम सम्पन्न भएपछि त्यो अपरेसनमा आउँछ। र अब काम सामान्य छ। अब त्यो भनेको सिग्नलहरूलाई चाहिँ फङ्सनलमा ल्याउनु पर्ने छ। सिग्नलहरू जुन ट्राफिक सिग्नलहरू जुन तल तल लेभलमा, माथि होइन कि तलको ट्राफिकको लागि राखेका छन्। सामान्य चाहिँ थर्मोप्लास्टिक पेन्टहरूको केही कामहरू थियो, त्योहरू गरेर यो अब 4 गतेसम्म कम्प्लिट हुन्छ भनेको थियो भने चाहिँ आज सायद लगभग अब फाइनल स्टेजमा हुनुपर्छ।
विभागका अनुसार ग्वारको ओभरपास सञ्चालनमा आएपछि बालकुमारी सातदोबाटो मार्ग हुँदै यात्रा गर्ने सवारीका लागि ट्राफिक जाममा बस्नुपर्ने झन्झट हट्नेछ। सिधै ओभरपास प्रयोग गरी यात्रा गर्न सकिने भएकाले ग्वारको चोकमा हुने गाडीको चाप कम हुने विभागको विश्वास छ। तर सर्भिस लेन र ग्वारको चोक जोडिने ठाउँमा तथा ओभरपास मुनि गुड्ने गाडीहरूलाई केही समय ट्राफिकमा बस्नुपर्ने भए पनि पहिलेको तुलनामा स्थिति निकै सहज हुने अपेक्षा गरिएको छ। प्रवक्ता झाका अनुसार यसले यात्रुहरूको समय बचतमा उल्लेखनीय योगदान पुर्याउनेछ। उनका अनुसार ओभरपासमा सुरक्षाको विशेष ध्यान दिइएको छ। क्रस ब्यारियरलाई लेन सेपरेटरको रूपमा प्रयोग गरिएको छ भने सवारी दुर्घटना हुँदा गाडी रोक्ने गरी छेउमा विशेष कर्भ बनाइएको छ। रातिको समयमा दृश्यता सुनिश्चित गर्न क्याट्स I र सडक बत्ती जडानको काम पनि अन्तिम चरणमा छ।
त्यो हाम्रो ट्राफिक जाम किन घट्छ भन्नेको लागि के भयो भने जुन चाहिँ हाम्रो ग्वारको इन्टरसेक्सनमा चाहिँ इमाडोलपट्टि या चाहिँ ललितपुरपट्टि आउने र जाने रोकिने नहुने ट्राफिकहरू सोझै चाहिँ उहाँ चाहिँ हाम्रो सादो बाटोबाट एकैचोटि कोटेश्वर जानुहुन्छ भनेपछि कम त्यो जुन डाइरेक्ट ट्राभल गर्ने युजरको लागि चाहिँ त्यो आफैमा पनि टाइम घट्यो, त्यहाँ रोकिनै परेन। तलको ट्राफिकमा के भयो भने त्यो माथिबाट ट्राफिकहरू डाइभर्ट भयो भने तल चाहिँ नम्बर अफ ट्राफिक कम हुन बित्तिकै तलको जुन चाहिँ पहिला चाहिँ डिले त्यो सिग्नलमा केही न केही समय त रोक्नै पर्छ, तर पहिलाभन्दा चाहिँ अलिकति कम समय रोक्ने अवस्था आउँछन्। कति के कति हुन्छ भन्ने कुरो बिस्तारै हाम्रो चाहिँ अब प्रोजेक्ट इम्प्लिमेन्ट भएपछि इभ्यालुएसन पनि त्यही केन्द्रबाटै होला र त्यसले चाहिँ ल हिजो चाहिँ यति थियो, 30 मिनट थियो, अब चाहिँ कतिमा झऱ्यो भन्ने कुरो चाहिँ अब प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन आइसकेपछि त्यो डाटाहरू निकाल्न सकिन्छ। सुरक्षा ठिक छ, कुन हिसाबले को सुरक्षा ट्राभलको लागि ठिक छ, डिजाइन स्पिड ठिक छ, ग्रेड पनि 4%को ग्रेडमा ऱ्याम्प छ, त्यो आफ्नो हाम्रो डिजाइन स्पिडमा जुन रिङ रोडको 50 छ त्यसमा चाहिँ ट्राभल गऱ्यो भने सुरक्षित छ, त्योभन्दा एक्सिड भयो भने त जुनसुकै बाटो पनि जहाँ पनि असुरक्षित नै हुन्छ।
नेपाल विद्युत प्राधिकरण सङ्घको सहकार्यमा बत्ती जडानको प्रक्रिया अगाडि बढाइएको हो। यो ओभरपास नेपालमै नौलो प्रविधिमा निर्माण गरिएको संरचना हो। सामान्यतया ओभरपास पिल्लर उठाएर बनाइन्छ भने ग्वारको ओभरपास भने वाल भित्तो उठाएर निर्माण गरिएको हो। यो नेपाली सडक संरचनाको विकासमा नयाँ अभ्यासको रूपमा लिएको छ। ग्वारको चोकबाट कोठेश्वरतर्फ 320 मिटर र सातदोबाटोतर्फ 185 मिटर लामो ओभरपास दुवैतर्फ 4 तहको कालोपत्रेसहित निर्माण गरिएको छ। साथै र्याम्पको उचाइ 10.2 मिटर बनाइएको छ। ग्वारको ओभरपास सञ्चालनमा आएपछि कोठेश्वर ग्वारको कलङ्की खण्डमा दैनिक रूपमा हुने ट्राफिक जाम कम हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।